वास्तवमा हाम्रो आफ्नो पृष्ठभूमिले काम गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको हामी सबैलाई थाहा छ, पहिलो पर्चा 2006 साल वैशाख 12 गते प्रकाशित भएको थियो। यो पर्चामा के भनिएको थियो भने हामी नेपालका कम्युनिस्टहरू पूर्ण नागरिक स्वतन्त्रताको पक्षमा लड्छौँ, बोल्छौँ, उठ्छौँ, यो चिज भनिएको थियो। यो पहिलो पर्चा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट जारी गरेको पर्चा थियो। यस्तै यो 30 भदौ 2006 मा नेपाल कम्युनिस्ट पार्टीको औपचारिक घोषणा जारी भएको थियो। त्यो घोषणाको एउटा वाक्य म पढ्न चाहन्छु। बालिग मताधिकारमा आधारित संविधान जसले सर्वसाधारणलाई पूर्ण स्वतन्त्रता तथा प्रजातन्त्र र आधारभूत आर्थिक अधिकारको ग्यारेन्टी गर्छ। यो नेपालका कम्युनिस्टहरूको प्रारम्भदेखि स्थापित हुँदै आएको सोच हो र त्यसबेला कम्युनिस्ट पार्टी स्थापना भइरहँदा राजनीतिक अधिकारका लागि लडाईँ जारी राख्ने नेपाल कम्युनिस्ट पार्टीले घोषणा गर्यो आफ्नो स्थापना कालमै। मैले यो सबै प्रसङ्ग किन उल्लेख गर्न खोजेको भने यो जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारीले भन्नुभएको छ, यसको आफ्नै होम ग्राउन्ड छ, यही होम ग्राउन्डमा यो उभिएको हो र यो विकसित हुँदै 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 हामी यो ठाउँमा आयौँ भनेर उहाँले त्यसलाई निष्कर्षको रूपमा अगाडि सार्नुभएको छ। हामीले चाहे 2007 सालको राणा विरोधी क्रान्तिको कुरा होस्, हामीले प्रथम नगरपालिकाको निर्वाचनमा कम्युनिस्ट पार्टीको तर्फबाट सहभागिताको कुरा होस्, 2008 सालमा त्यस बेलाका नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्ने व्यक्ति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। त्यो कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको बेलामा 2008 देखि 12 को बिचमा त्यस बेला नेपालकै कम्युनिस्ट हुन् जसले टङ्कप्रसाद आचार्यको नेतृत्वमा जातीय जनतान्त्रिक मोर्चा निर्माण गरेर त्यो अधिनायकवादी निर्णयको विरुद्धमा, गतिविधिको विरुद्धमा उनीहरू उभिएका थिए। यो प्रसङ्गलाई सम्झनु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। 15 सालमा संसदीय निर्वाचनमा हामीहरू नेपालका कम्युनिस्टहरू भाग लियौँ। 17 सालमा राजाले कु गरेपछि त्यसको विरुद्धमा आफ्नो शक्ति अनुसार सङ्घर्षमा लागेका नेपालका कम्युनिस्टहरू पछि विभाजन र विशृङ्खलताको एउटा दुर्भाग्यपूर्ण स्थिति आइरहँदाखेरि छुट्टा छुट्टै समूहमा बसेका रहेका कम्युनिस्टहरू त्यो निर्दलीयता र निरङ्कुशताको विरुद्धमा सङ्घर्षमा सामेल भए। यो एउटा सिलसिलालाई हामीले कहिले बिर्सनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। र हामी निर्दलीय र निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा प्रजातान्त्रिक अधिकारको लागि लडाइँ जारी रह्यो। यो सिलसिलालाई हामीले बिर्सनु हुँदैन। नेपालकै कम्युनिस्टहरूले यो सबै चिज गर्दै आए र जनमत सङ्ग्रहको पछिल्लो समयमा जनमत सङ्ग्रहको बेलामा कतिपय अतिवादी विचार पनि थिए होलान्, तर आम रूपमा नेपालका कम्युनिस्टहरू अन्य शक्तिसित मिलेर बहुदलको पक्षमा लागेको इतिहास छ। मैले के भन्न खोजेको भने प्रजातान्त्रिक अधिकारको लागि लड्दै आएको एउटा इतिहास बोकेको पार्टी कम्युनिस्ट पार्टी हो, नेपालको कम्युनिस्ट आन्दोलन हो। हामी एमाले, भूमिगत मालेहरूले निर्दलीय र निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा लड्ने सिलसिलामा 2043 सालमा हामीले जनपक्षीय उम्मेदवार बनाएर पञ्चायतलाई ढाल्नको लागि पञ्चायती निर्वाचनलाई उपयोग गरेर हामीले आफ्नो लडाइँलाई अगाडि बढायौँ। यो हाम्रो इतिहास हो। 46 सालमा मालेको चौथो महाधिवेशन अघि हाम्रो अध्यक्ष कमरेडले पनि बताउनुभयो, त्यो मालेको चौथो महाधिवेशनमा ठ्याक्कै त्यसबेला उल्लेख गरिएको कुरा के हो भने बहुदलीय प्रतिस्पर्धा सहितको जनवादी व्यवस्था हाम्रो कार्यक्रमको रूपमा हामीले उल्लेख गर्यौँ। मैले यो क्रोनोलोजी किन भन्दैछु भन्दाखेरि हामी त्यो पृष्ठभूमिबाट आएका हौँ। त्यो पृष्ठभूमिको जगमा 2049 सालको पाँचौँ राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादलाई सूत्रीकृत गरेर कार्यक्रमको रूपमा अगाडि ल्यायो। त्यसका यो चिज मैले अहिले भनिरहेको होइन, जननेता मदन भण्डारीले जबजको पृष्ठभूमि के हो, जबज कसरी पैदाइस भयो, कुन पृष्ठभूमिमा आयो हो, यसको बारेमा उल्लेख गर्ने सिलसिलामा उहाँले यो चिज राख्नुभएको छ। यो चिजलाई हामीले बिर्सनु हुँदैन। हामी हाम्रो देशको कम्युनिस्ट आन्दोलनको आफ्नै अनुभवको जगमा उभिएर यो विचार विकसित रूपमा अगाडि आयो, जसको प्रवक्ता, जसलाई एउटा नेतृत्वदायी भूमिका खेल्नुभयो, प्रवक्ताको भूमिका खेल्नुभयो, त्यो जननेता मदन भण्डारी हुनुहुन्थ्यो। तर यसको जन्म, यसको विकासक्रम यसरी हुँदै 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 आएर अन्तमा हामी 2049 सालको पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले जनताको बहुदलीय जनवादलाई हाम्रो कार्यक्रमको रूपमा अगाडि सार्यौँ। र त्यो कार्यक्रमको रूपमा अगाडि सारिरहँदा के भन्यौँ भने जनताको बहुदलीय जनवाद नेपाली विशेषतामा मार्क्सवादलाई प्रयोग गर्दा विकसित भएको विचार हो भनेर अगाडि सार्यौँ। यो पृष्ठभूमिलाई नेकपा एमालेका कोही पनि नेता कार्यकर्ता साथीहरूले जबजको पक्षमा हुँ भन्ने हर कोहीले यो पृष्ठभूमि बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यदि यो चिज हुन सकेन भने वास्तवमा विचार कहाँबाट आयो भन्ने खालको कुरा चाहिँ अवस्तुवादी ढङ्गले सोच्न पुगिन्छ। यो चिज किमार्थ गरिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। यो सँगसँगै हामीले जबजको 3 दशकको कुरा गरिरहँदा, 3 दशकको कुरा गरिरहँदा कार्यान्वयनको 3 दशक, यसमा हामीले औपचारिक ढङ्गले काउन्ट गर्ने हो भने पाँचौँ राष्ट्रिय महाधिवेशन, त्यो पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि गिन्ती गर्दाखेरि 3 दशक हो। चौथो राष्ट्रिय महाधिवेशनले अगाडि सारेका कुराहरू बहुदलीय प्रतिस्पर्धा सहितको जनवादी व्यवस्था, संयुक्त वाम मोर्चा र प्रधान शत्रुको विरुद्धमा सम्भव भएका शक्तिसित मिलेर कार्यगत एकता गरेर जानुपर्छ भन्ने मान्यता यो चौथो महाधिवेशनले गर्यो। त्यही चौथो महाधिवेशन हो जसले मदन भण्डारीलाई महासचिवमा निर्वाचित पनि गर्यो। त्यसकारणले त्यसको आफ्नो महत्त्व छ। तर यो पृष्ठभूमि मैले अघि उल्लेख गरेको त्यो पृष्ठभूमिलाई हामीले हेक्का राख्नुपर्छ र त्यो पृष्ठभूमिको जगमा वास्तवमा हामी पाँचौँ राष्ट्रिय महाधिवेशन एउटा नयाँ उचाइमा गुणात्मक रूपले एउटा भिन्न ठाउँमा पुगेका थियौँ भन्ने कुरा बुझ्नु जरुरी छ। यो सँगसँगै हामीहरूले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवहरू, एउटा कुरा कम्युनिस्ट पार्टीको नाममा जित्ने, क्रान्ति गर्ने, सफल हुने, तर तिनै कम्युनिस्ट पार्टीहरूलाई चाहिँ जनताले लखेट्ने स्थिति कसरी आयो? विरोधीहरू, प्रतिक्रियावादी, साम्राज्यवादी शक्तिहरू त लागे, तर कम्युनिस्ट पार्टीको कामको शैली, कतिपय तरिका, उनीहरूका व्यवहारगत कुराहरू, कतिपय उनीहरूका अतिवादी कुराहरूले काम गरेको छ कि छैन? हो, त्यहाँ छ। त्यसकारणले जनताको बहुदलीय जनवादको सूत्रीकरण भइरहँदा म कमरेडहरूलाई, यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने वास्तवमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका ती अनुभवहरू, नकारात्मक अनुभवहरू पनि हाम्रो लागि यो विचारको सूत्रीकरणमा महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा स्वीकार्नुपर्छ। त्यो अनुभव हो। हामी नेपालका कम्युनिस्टहरूले पटक पटक सोच्यौँ, मदन भण्डारीको अगुवाईमा एमाले, हिजोको माले, त्यसपछि एमाले पटक पटक सोच्यो कि यस्तो किन हुन्छ, कम्युनिस्टहरूलाई जनताले जिताउने, जनताले क्रान्तिमा सफल बनाउने, तर तिनै कम्युनिस्टहरू पछि विस्थापित हुने दुर्भाग्यपूर्ण स्थिति किन आउँछ? कम्युनिस्टहरू वास्तवमा यो अनिर्वाचित हिसाबले जाने, यो सत्ता हस्तान्तरण नगर्ने यस खालका जो प्रवृत्तिहरू देखा परेका छन्, यो चिजलाई सच्याउनुपर्छ, उनीहरूका अधिनायकवादी शैलीहरूलाई सच्याउनुपर्छ भन्ने निष्कर्ष हो भन्ने बुझेर जबजको सूत्रीकरणमा यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभवको पनि भूमिका छ भन्ने कुरा म राख्न चाहन्छु। यो सँगसँगै तेस्रो कुरा भनेको दर्शन र सिद्धान्त। दर्शन र सिद्धान्तको आधारमा पनि हामीले यो सूत्रीकरण गरिएको हो। जस्तो भनौँ, द्वन्द्व सर्वत्र छ, प्रकृतिमा छ द्वन्द्व, मानव समाजमा छ द्वन्द्व, पोलिटिकल सिस्टममा छ द्वन्द्व, पार्टीहरूमा द्वन्द्व छ। जब द्वन्द्व छ भने जबजले के भन्छ भने जब द्वन्द्वको सर्वव्यापकता हो भने त्यो द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ। यदि विधिसम्मत प्रकट हुन दिएन भने त्यसले विस्फोटको रूप लिन्छ, जसले ठुलो क्षति पुर्याउँछ। यो गर्न दिनु हुँदैन। त्यसकारणले यो त्यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ भने द्वन्द्वलाई विधिसम्मत प्रकट हुन दिनुपर्छ। प्रकृतिमा प्रकट हुने द्वन्द्व आफ्नै विधिबाट प्रकट हुन्छ। त्यो पोलिटिकल सिस्टममा द्वन्द्व हुन्छ भने विधिसम्मत प्रकट हुन पाएन भने विस्फोट हुन्छ, विद्रोह हुन्छ। पोलिटिकल पार्टीहरूभित्र यदि द्वन्द्वले निकास पाएन भने के हुन्छ? विद्रोह हुन्छ, विग्रह पैदा हुन्छ। विग्रह गर्ने, विद्रोह गर्नेहरूलाई दोष दिएर मात्रै हुँदैन, हाम्रो कार्य सम्पादन गर्ने शैलीमा कहाँ त्रुटि छ भन्ने कुरा पनि ख्याल गरिनुपर्छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने यो चिजलाई यो दर्शन र सिद्धान्तले बताएको कुरा हो। जब सूत्रीकरण हुनुमा, जबजलाई आत्मसात गर्नु पछाडिको यो चिजले पनि भूमिका खेलेको हात छ, यसको पनि भूमिका छ भन्ने कुरा म राख्न चाहन्छु। जस्तो भनौँ, यदि पोलिटिकल सिस्टममा, पोलिटिकल पार्टीहरूमा द्वन्द्व भएको कुरालाई विधिसम्मत ढङ्गले, म जोड दिँदैछु, विधिसम्मत ढङ्गले प्रकट हुन पाएन भने के हुन्छ? विधिसम्मत ढङ्गले प्रकट हुन पाएन भने एक चरणसम्म त असन्तुष्टि रहला, तर त्यो असन्तुष्टि निश्चित बिन्दुमा पुगेपछि विस्फोट हुन्छ। जाने त गयो, तर जानु पछाडिको कारण के हो भन्ने खालको कुरा जिम्मेवारी तहमा रहेकाहरूले खोजी गर्नुपर्छ कि पर्दैन? जिम्मेवार तहमा रहेकाले खोजी गरिनुपर्छ। यो कारणले मैले के भन्न खोजेको भने जनताको बहुदलीय जनवाद, यो जननेता मदन भण्डारीलाई सम्मान गर्दाखेरि एउटा भावातिरेक भएर कतिपय साथीहरूले बोलेको देख्छु मैले, उहाँको दिमागमा स्फुरण भयो भन्ने जस्तो होइन। यो पृष्ठभूमि, यो आधार, यो पृष्ठभूमि र आधारमा हाम्रो जबजको विचार अगाडि बढेको, जुन विचारको प्रवक्ता भएर जननेता मदन भण्डारीले हामीलाई नेतृत्व गर्नुभयो, बाटो देखाउनुभयो, यसलाई यसरी बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यदि यसरी बुझिएन भने समस्या पैदा हुन सक्छ, अवस्तुवादी ढङ्गले बुझ्न पुगिन्छ, त्यो कुरा गरिनु हुँदैन। जबजको 3 दशकको कुरा गरिरहँदा कार्यान्वयनमा अघि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यान्वयन हामीले गरेका राम्रा कुराहरू, विकास निर्माणका कुराहरू, सबै कुराहरूको बारेमा केही संक्षिप्त तर सारगर्भित कुराहरू उल्लेख गर्नुभयो। ती कुराहरू सही हुन्। हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेको के हो? जबजले परिकल्पना गरेको नेपाली मोडेलको समाजवाद हो। त्यो नेपाली मोडेलको समाजवादलाई हामीले दृष्टि दिएर, त्यसमा नजर दिएर हामी हाम्रा गतिविधिहरूलाई अगाडि बढाउन चाहन्छौँ। यो चिजलाई बुझ्नुपर्ने जरुरी छ। र सँगसँगै जस्तो भनौँ, हामीले विकास र निर्माणका कुराहरू थुप्रै गरेका छौँ, तर ती विकास र निर्माणका कुराहरू थुप्रै गऱ्यौँ, तर यो सँगसँगै हामी नै नेकपा एमाले नै त्यस्तो पार्टी हो। म यहाँहरूसित यो कार्यक्रममा गर्वका साथ भन्न चाहन्छु, नेपालका कुनै पनि पोलिटिकल पार्टीभन्दा ज्यादा डेमोक्रेटाइजेसन गर्ने पार्टी एमाले हो। यही एमाले गरेको डेमोक्रेटाइजेसनको अभ्यासलाई अगाडि बढाउने सिलसिलामा अरूहरूले पनि सिके, राम्रै भयो, त्यसमा कुनै खिसी टिउरीको कुरा गरेको होइन। सभापतीय प्रणालीमा रहेका पार्टीहरू पनि बहुपदीयमा आए र महासचिवालय र प्रणालीमा रहेकाहरू पनि बहुपदीयमा आए। हामीले गर्व गर्नुपर्छ, त्यसको प्रारम्भ एमाले गरेको हो र त्यो एमाले गरेको कुरा सिकेर अरूहरू पनि त्यसमा आए, राम्रै भयो। मैले के भन्न चाहन्छु भने लोकतान्त्रिकरणको सन्दर्भमा हाम्रो यो अघि विकास निर्माणको कुरामा त आए, पार्टी जीवनको लोकतान्त्रिकरण, नेकपा एमालेको इनसाइड स्टोरी अब इनसाइड मात्रै रहँदैन, त्यो सबैले जान्ने, बुझ्ने, पढ्ने इतिहासको विषय हुन्छ। हो, त्यो चिजमा हाम्रो ध्यान जानु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। जस्तो भनौँ, हाम्रो सातौँ महाधिवेशन 2059 सालमा, 2059 सालमा सातौँ राष्ट्रिय महाधिवेशन भयो। हाम्रो पार्टीमा पार्टी जीवनको लोकतान्त्रिकरणको वकालत गर्ने अग्रपङ्क्तिको नेता हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हो। उहाँकै अगुवाईमा, उहाँकै नेतृत्वमा सातौँ राष्ट्रिय महाधिवेशनमा हामीले लोकतान्त्रिकरणको कुराको बारेमा बहस छलफल गऱ्यौँ। तर विडम्बना भन्नुपर्छ, उहाँले अगाडि सारेको विचारले त्यसबेला इन्ट्री पाएन, महाधिवेशनमा इन्ट्री पाएन। उहाँले प्रस्तुत गर्नुभयो तर इन्ट्री पाएन। यो 2059 सालको कुरा हो। इन्ट्री पाएन, तर उहाँका ती विचारहरू त्यसबेला इन्ट्री नपाए पनि मर्नेवाला थिएनन्, ती विचारहरू जारी रहे। त्यसपछि बनेको केन्द्रीय कमिटीले एउटा कार्यदल बनायो। त्यो कार्यदलको संयोजक स्वयं हाम्रो पार्टी अध्यक्ष केपी ओली हुनुहुन्थ्यो। म पनि त्यसको संयोगले त्यो कार्यदलको सदस्य थिएँ। हामीहरूले त्यो पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने सन्दर्भमा कार्यदल बनाएर काम गऱ्यौँ। त्यसमा अरू साथीहरू पनि हुनुहुन्थ्यो, सबैको नाम म अहिले सम्झिरहेको छैन, अरू साथीहरू पनि हुनुहुन्थ्यो। सबै साथी हामीले सर्वसम्मतिले, म यहाँ कार्यक्रममा भन्न चाहन्छु, सर्वसम्मतिले त्यो कार्यदलले पार्टी जीवनको लोकतान्त्रिकरणको कुरालाई अगाडि बढायो र पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धमा त्यो अगाडि बढाएको प्रस्ताव केन्द्रीय कमिटीमा बुझायौँ र केन्द्रीय कमिटीले त्यसलाई स्वीकार गर्यो। त्यही केन्द्रीय कमिटीले स्वीकार गरेको प्रस्तावको आधारमा 2065 सालको आठौँ राष्ट्रिय महाधिवेशनले, 65 सालको आठौँ राष्ट्रिय महाधिवेशनले त्यसलाई स्वीकार गर्यो, इन्ट्री गर्यो। र तपाईँहरू कतिको जानकार हुनुहुन्छ, म साथीहरूलाई भन्न चाहन्छु, बहुपदीय सङ्गठनात्मक संरचनाको ऐतिहासिक प्रारम्भ त्यही बेला भयो। त्यो ऐतिहासिक प्रारम्भ भयो। त्यस बेला अगुवाई गर्ने हाम्रो पार्टीको अध्यक्ष केपी ओली नै हुनुहुन्थ्यो। त्यो बहुपदीय सङ्गठनात्मक संरचनादेखि अरू यावत कुराहरू थिए। त्यसपछि के भयो? त्यसपछि त्यो बहुपदीय सङ्गठनात्मक संरचना, पार्टी जीवनको लोकतान्त्रिकरणको बारेमा बृहद अध्ययन हुँदै गयो, छलफल हुँदै गयो। म तपाईँहरूलाई खुलस्तै भन्न चाहन्छु, त्यसपछि पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने सन्दर्भमा त्यसका अवयवहरू के के हुन सक्छन्, त्यसका अङ्गहरू के के हुन सक्छन्, के के कुरा जोड्नुपर्छ, के के घटाउनुपर्छ, के के छोड्नुपर्छ, के के ल्याउनुपर्छ भनेर त्यसपछि चाहिँ टुङ्गो भयो। त्यसपछि बढ्दै गएर नौ महाधिवेशनमा त्यो नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान सङ्गठनात्मक प्रस्ताव या राजनीति प्रतिवेदनमा हेर्नुहोला, पार्टी जीवनको लोकतान्त्रिकरणका यावत कुराहरू त्यहाँ उल्लेख गरिएका छन्, के के कुरा गर्ने भनेर त्यो नौ महाधिवेशनमा। त्यसपछि वास्तवमा त्यो त्यस एउटा गौरवपूर्ण अवस्था रह्यो। नेकपा एमाले आदर्श उदाहरणको रूपमा प्रस्तुत भयो। नेकपा एमाले अरू कुरा त छँदैछन्, तर आफ्नो पार्टी जीवनको लोकतान्त्रिकरणको कुराको पक्षमा दृढतापूर्वक उभिन्छ एमाले भनेर मान्छेहरूले चिने, बुझे, दुनियाँले थाहा पायो र नेकपा एमालेका अभ्यासहरू एउटा अध्ययनका विषय हुन् भनेर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट समेत पनि त्यसको बारेमा चासो राखियो। हामी यो कोर्सबाट गुज्रिँदै गयौँ, तर विडम्बना, नेकपा एमाले र माओवादी केन्द्रको बीचमा ऐतिहासिक र महान एकता भएपछि विचारका धेरै कुराहरू स्थगित भए, विचारका धेरै पक्षहरू कमजोर बने। हो, त्यही कमजोर हुने सिलसिलामा पार्टी जीवनको लोकतान्त्रिकरणको विषय पनि कता हरायो, कता बिलायो। त्यसपछि हामी के भयौँ भन्दा के भयौँ के भयौँ, यस्तो स्थिति भयो। पछिल्लो समयमा जब त्यो ऐतिहासिक र महान एकता भनेको एकता कायम रहन सकेन, विभिन्न कारणले त्यो टुट्यो। त्यसपछि एमाले फेरि नयाँ ढङ्गले पुनर्जीवन प्राप्त गर्यो, पुनर्जीवन प्राप्त गर्यो एमाले। त्यो पुनर्जीवन प्राप्त गरिसकेपछि आयोजना भएको दशौँ राष्ट्रिय महाधिवेशन, दशौँ राष्ट्रिय महाधिवेशनको विधान महाधिवेशन 2078 साल असोजमा भयो। त्यो विधान महाधिवेशन असोजमा हुँदाखेरि त्यसमा घनीभूत छलफल भयो।
विधान मात्रै होइन, सङ्गठनात्मक प्रस्ताव पारित भयो, राजनीतिक प्रतिवेदन पारित भयो। राजनीतिक प्रतिवेदनको आधारमा सङ्गठनात्मक प्रस्ताव, सङ्गठनात्मक प्रस्तावको आधारमा विधान, यस हिसाबले ती विषयहरू अगाडि बढेर पारित भए। म सबै साथीहरूलाई भन्न आग्रह गर्न चाहन्छु, त्यसबेला पारित भएका ती दस्तावेजहरू जस्ताको तस्तै सुरक्षित छन्। हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको बारेमा के के कुरा गर्यौँ, ती हामीले टेन्योरका कुरा पनि गर्यौँ, यो कार्यकालका कुरा पनि गर्यौँ, उमेरका कुरा पनि गर्यौँ, नियन्त्रण र सन्तुलनका कुरा पनि गर्यौँ। थुप्रै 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 कुराहरू त्यहाँ हामीले राख्यौँ। त्यो राखेको भनेको कुनै झ्वाक झ्वाकमा राखेको विषय थिएन, त्यो ल राखिदिउँ भनेर राखेको विषय थिएन। त्यो त सुविचारी ढङ्गले लामो समयदेखि तपाईँहरूले यहाँ उल्लेख गर्नुभएको छ 3 दशक हो, 3 दशकदेखिको बहस छलफल अनुभव, जसमा नेकपा एमालेका तमाम कार्यकर्ताहरू, नेताहरू, त्यति मात्रै होइन कम्युनिस्ट आन्दोलनपछि रुचि राख्ने विद्वत समुदाय समेतले पनि त्यसमा रुचि राखेर बहस छलफल गरेर निकालिएका निष्कर्षहरू थिए। ती निष्कर्ष हुन् हाम्रा। मैले के आग्रह गर्न चाहन्छु तपाईँ सबै साथीहरूलाई भने, यो 3 दशकको कुरा गरिरहँदा विकास निर्माणको कुरा हामी जुन बेला सरकारमा हुन्छौँ नीति कार्यक्रमलाई लागू गर्ने कोसिस गर्छौँ, सरकारमा नभएको बेलामा ती कुराहरू पुरा हुनुपर्छ भनेर दबाब दिन्छौँ। यो हाम्रो स्थापित कुरा हो। तर पार्टी जीवनको लोकतान्त्रिकरण म त भन्छु जनताको बहुदलीय जनवादको एउटा अविच्छिन्न अङ्ग हो, त्यसलाई तलमाथि पार्न सकिँदैन। त्यसलाई तलमाथि पार्नु भनेको त पार्टीलाई कमजोर किन भन्नु होला तपाईँहरू भने, वास्तवमा यो चिज यो दशकौँदेखि एमालेको नेता कार्यकर्ताहरूले सुविचारी ढङ्गले छलफल गरेर निकालेको निष्कर्ष हो। यो अनुभवको जगमा उभिएर यो निष्कर्ष आएको। यो त्यतिकै लाग्यो, यो राम्रो होला जस्तो लाग्यो, ल होला होला भनेर गरेको चिज होइन। यो त लामो अनुभवको आधारमा आएको चिज हो, सूत्रीकृत भएको चिज हो। त्यस कारणले म एमालेको जनताको बहुदलीय जनवादको कार्यान्वयनको 3 दशक भनेर छलफल गरिरहँदा विकास निर्माणका कुराहरू जुन छन् ती आफ्नो ठाउँमा, सरकारमा भएको बेलामा गरिने कुराहरू, प्रतिपक्षमा हुँदाखेरि उठाउने आवाजहरू ती आफ्नो ठाउँमा छन्। ती कुराहरूको बारेमा हामी सुन्दै बुझ्दै आएका छौँ, गर्दै आएका छौँ। तर यो पार्टी जीवनको लोकतान्त्रिकरण भनेको यो दशकौँ पहिलेदेखि निरन्तर निरन्तर छलफल गर्दै अगाडि बढेर हामी यो ठाउँमा पुगेका हौँ। म के भन्न चाहन्छु भने यो सङ्गठनात्मक संरचनाको चेन अफ कमान्ड कमजोर भयो भने पार्टी कहाँ खोज्ने? पार्टी कहाँ खोज्ने भन्दा सङ्गतिपूर्ण विचारमा खोज्नुपर्छ पार्टी, श्रृङ्खलाबद्ध कमिटीमा खोज्नुपर्छ पार्टी, र जनतामा स्थापित परिचित नेतृत्वको पङ्क्तिमा खोज्नुपर्छ पार्टी। यदि त्यो ठाउँमा पार्टी भेटिएन भने पार्टी केवल झन्डामा हुँदैन, पार्टी केवल नेताहरूको अनुहारमा मात्रै हुँदैन, पार्टी त सुसङ्गतिपूर्ण विचारहरूमा हुन्छ, श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा हुन्छ र जनतामा स्थापित लोकप्रियता प्राप्त गरेको नेतृत्व पङ्क्तिमा हुन्छ पार्टी। यो चिजलाई बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। अब अहिले एमाले भित्र यही विषयमा अलिअलि छलफल चल्न खोज्या हो। बेलाको कुरो हो, बेलाको कुरोमा चल्छ नि त कुरो। अब विधान महाधिवेशन, हाम्रो विधान महाधिवेशन भदौमा 20, 21, 22 गते छ। विधान महाधिवेशनको सिस्टम के हो भने माथि छलफल हुन्छ, केन्द्रीय कमिटीमा छलफल हुन्छ, तल जान्छ प्रस्ताव, त्यहाँ छलफल भएर सुझावहरू आउँछन्। विधान महाधिवेशनमा फेरि छलफल भएर त्यहाँ समूह प्रस्तुतिपछि अन्तिम निचोडमा पुगिन्छ। विधान महाधिवेशन गर्ने भनिसकेपछि त्यो त्यसको आफ्नै सुप्रिमेसी छ। विधान महाधिवेशन त्यसले निकालेका निर्णय निष्कर्षहरू, गरेका निर्णयहरू भनेको त्यही उचाइका महत्त्व राख्छन्। त्यसकारणले यसमा म के भन्न चाहन्छु, विधान महाधिवेशन आउँदैछ त अनि सचेत कार्यकर्ताहरू त सग बगाउँछन् नि, अलिअलि कुरो गर्छन् नि, के गर्दा ठिक पर्ला, यो होला ठिक कि त्यो होला ठिक, खबरदार बोल्न पाउँदैनस्, यो बोल्न पाउँदैनस् भनेर भन्न मिल्यो? मिल्दैन। यो त के हो भने मान्छेले कुरो त गर्ने भयो नि त हो, तर पार्टीभित्रको सीमारेखा भत्काउनु हुँदैन। जसले पार्टीभित्रको सीमारेखा भत्काउँछ ऊ वास्तवमा अलिकति इमोसनल भाषामा भन्ने भने धर्म विरोधी हो, त्यसो गर्न पाइँदैन। तर कुराहरू त उठ्छन् नि, छलफल हुन्छ, बेलै यही हो त छलफल गर्ने अनि कुन कुन बेला गर्ने त? त्यस कारणले छलफल चल्छ। त्यसपछि महाधिवेशनको मिति तय हुन्छ, महाधिवेशनमा एउटा प्रतिवेदन पास हुन्छ, त्यहाँ नेतृत्व चयन हुन्छ। हामीहरूले विधान महाधिवेशन र नेतृत्व चयन गर्ने महाधिवेशन दुईटा छुट्टा छुट्टै किन गर्यौँ? एमालेको अनुभव के हो भने यदि नीति महाधिवेशन, विधि महाधिवेशन र नेतृत्व चयन गर्ने महाधिवेशन एकैचोटि बनायौँ भने यसले अस्वस्थता पैदा गर्छ। अस्वस्थता पैदा गराउनु हुँदैन, यो छुट्टै गर्नुपर्छ विधान महाधिवेशन भनेर सुविचारित ढङ्गले गरिएको चिज हो। म साथीहरूलाई भन्न के चाहन्छु भने वास्तवमा यत्रो ठुलो पार्टी सोच विचार गरेर सबै थोक गर्छ। तपाईँहरू अर्को कुरा के साथीहरूलाई एउटा चासो लागेको होला, चिन्ता लागेको होला, म भन्न चाहन्छु हामी आफ्ना समस्याहरूलाई समाधान गर्न सक्छौँ, त्यो सामर्थ्य छ, त्यो सामर्थ्य छ। हामीहरू जुन किसिमका समस्याहरू जुन उचाइमा पुग्दाखेरि हामीले समस्या देख्नु परेको छ, भोग्नु परेको छ, यही उचाइको सामर्थ्य आर्जन गरेर समस्या समाधान गर्ने क्षमता राख्छौँ हामी। जहाँसम्म माथि कुनै पनि होला, हामीले भोग्नसम्म भोग्यौँ, देख्नसम्म देख्यौँ, तर म तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु, हामीहरू जुनसुकै कुरा भए पनि बृहत समझदारीबाट नै टुङ्ग्याउँछौँ, बृहत समझदारीभन्दा अर्को ढङ्गले जान सक्दैन। त्यस कारणले यसमा चिन्ता गर्नुपर्ने जरुरत छैन। हामी जनताको बहुदलीय जनवादको जुन हामीले यो सुरुदेखि जस्तो छैटौँ राष्ट्रिय महाधिवेशनमै पनि लोकतान्त्रिकरणको बारेमा एउटा उल्लेख गरेको छ। छैटौँ महाधिवेशनको टेक्स्ट पढ्दैछु म। पार्टीभित्र प्रजातान्त्रिकरणका निम्ति चालिएका प्रयत्न र अन्तर्राष्ट्रिय कम्युनिस्ट समाजवादी आन्दोलनको अनुभवको विश्लेषणमा आधारित भएर हामी अगाडि बढ्छौँ। यो हाम्रो महाधिवेशनले पारित गरेको दस्तावेज हो। यो नौ राष्ट्रिय महाधिवेशनले त्यसरी सातौँले त्यही गरेको छ, आठौँले त्यही गरेको छ, नौले हामीले त्यसरी नै पास गरेका छौँ। दशौँ महाधिवेशनले भर्खर हिजो 2078 साल असोज र मङ्सिरमा गरिएका अधिवेशनहरूले हामीले तिनै चिज पारित गरेका छौँ। भनेपछि कहाँ तलबितल छ? तलबितल छैन, तलबितल छैन, तलबितल हुँदैन, तलबितल हुन दिन्नौँ, यो चिज सम्भव छैन। त्यस कारणले मैले साथीहरूलाई के भन्न चाहेको भने एउटा हाम्रो आफ्नो यो विचारको विकासको क्रोनोलोजिकल अर्डर छ। आज हाम्रो यो उसमा हामीले अगाडि सारेका विचारहरूको आधारमा भन्न त कतिपयले भन्लान् छोटी मुख बढी बात, तर साँचो कुरा के हो भन्नु होला भने साँचो कुरा यति बेला यो हाम्रो विचार जनताको बहुदलीय जनवाद भनेको नेपाली विशेषतामा मार्क्सवादलाई लागू गर्दा विकसित भएको विचार हो। आज चिनिया कम्युनिस्ट पार्टी के भन्दैछ? सी जिनपिङ थट भनेको चिनिया विशेषतामा मार्क्सवादलाई लागू गर्दा विकसित भएको विचार हो। यो कस्तो सुनियो हो? यो आफ्नो देशमा आफ्नो देशको विशेषता अनुसार मार्क्सवादलाई प्रयोग गर्नुपर्छ भन्ने कुराको प्रारम्भ हामीले गरेका हौँ, एमाले गरेको हो, जसको अगुवाई मदन भण्डारी हुनुहुन्थ्यो। यो चिजलाई हामीले बुझ्नुपर्छ। आज यसप्रति गर्व पनि गर्नुपर्दछ। र एउटा साँचो कुरा के हो भने अरू विकास निर्माणका कुरा, सामाजिक सुरक्षाका कुरा हामीले तमाम गऱ्यौँ। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा सुरु भएको, केपी ओलीले एउटा यो राष्ट्रियताको मामलामा या विकास निर्माणको मामलामा जुन महत्त्वपूर्ण ढङ्गले भूमिका खेल्नु भएको छ, वास्तवमा ती त छँदैछन्। तर हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको पनि एउटा युनिक प्र्याक्टिस गऱ्यौँ।
त्यही युनिक प्र्याक्टिस एउटा उदाहरण बनेर दुनियाँको कम्युनिस्टहरूको सामुन्नेमा दृष्टान्त बनेको छ। यो चिजप्रति गर्व गर्नुपर्दछ। यसलाई अब योसित गाँसिएका जटिलता त हुन्छन् नै, यो प्र्याक्टिस गर्दाखेरि गाँसिएका जटिलता हुन्छन्, जटिलतालाई त योग्यतापूर्वक हामीले हल गर्नु जरुरी छ। हो, यसरी मात्रै अगाडि बढ्न सक्छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमालेको विचार जनताको बहुदलीय जनवाद यो कार्यक्रम मात्रै होइन, यो हाम्रो कार्यनीति पनि हो। कार्यनीति परिस्थिति अनुसार बदलिन्छ, कार्यक्रमका पनि कतिपय पक्ष बदलिन्छन्, सिद्धान्तका पक्ष भनेको खास खास बेलामा महत्त्वपूर्ण जङ्चरमा मात्रै बदलिन्छन्। हो, यस्तो सिद्धान्तको महत्त्व राख्ने, कार्यक्रमको महत्त्व राख्ने, कार्यनीतिको महत्त्व राख्ने यो जनताको बहुदलीय जनवाद हाम्रो एउटा नेपाली विशेषतामा मार्क्सवादलाई प्रयोग गर्दा विकसित भएको विचार हो। त्यो विचारलाई हामीले त्यस अनुरूप नै बुझ्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। यो 3 दशकको अनुभवमा लास्टली म के भन्न चाहन्छु भने हामीसित दुवै खाले अनुभव छन्। दुवै खाले के अनुभव छन् भने सकारात्मक अनुभवहरू पनि छन्, कहिलेकाहीँ कमजोरी गरिएको छ, नकारात्मक अनुभव पनि छन्। ती नकारात्मक अनुभवले हामीलाई दुःख दिएका छन्, सकारात्मक अनुभवले हामीलाई प्रेरणा दिएका छन्। यी दुवै कुराहरू छन्। तर नेकपा एमालेको पङ्क्ति यस्तो पङ्क्ति हो जो ती नकारात्मक कुराहरूमाथि विजय प्राप्त गर्छ, अनुभव र शिक्षा लिँदै अगाडि बढ्छ, सकारात्मक कुराहरूबाट प्रेरणा लिँदै अगाडि बढ्छ। यो सामर्थ्य राख्छ एमाले। अहिलेका कतिपय कुराहरूबाट हामी विचलित हुनु जरुरी छैन। एउटा भनाइ छ नि, देउसी खेल्दा पूर्वतिर भन्छन् ठुला घरको ठुलै चाला भने जस्तो हो। यो चाहिँ यस्तो पनि कहिलेकाहीँ हुने गरेको छ। ठुलो पार्टी, धेरै नेता, अनेक तर्क, अनेक वितर्क, कहिलेकाहीँ तर्क वितर्कमा कुतर्क पनि आउँछन्, अनेक खालका कुराहरू हुन्छन्। तर पनि यो जम्मै कुरालाई म्यानेज गर्ने सामर्थ्य एमालेको नेतृत्वमा छ। त्यो नेतृत्वले सामर्थ्य देखाउँछ। हामीभित्र देखा परेका कुनै पनि समस्याहरूलाई समाधान गर्ने त्यो क्षमता राख्छ। अहिले कतिपय कुराहरू अब यहाँ भनौँ कि नभनौँ भयो, ल ल ल ल एउटा कुरा के भने हामीहरू कतिपय साथीहरूमा के छ भने जेसुकै कुरा देखे पनि थ्योराइज गरिदिने एउटा आदत छ, थ्योराइज गरिदिने, सिद्धान्तकृत गरिदिने। अब राष्ट्रपति पोलिटिक्समा आउने कि नआउने तपाईँहरूलाई सकसक परेको यही होला। म के भन्छु भने यो आउने नआउने कुरा होइन। राष्ट्रपति एउटा दलीय व्यवस्थामा दललाई नै प्रतिनिधित्व गरेर जानुभयो, तर त्यहाँ गएपछि एउटा भूमिकामा पुरा गर्नुभयो।